आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई नमस्कार। यो च्यानलबाट मैले टेक्नोलोजी सम्बन्धी पहिलो भिडियो चाहिँ आज लिएर आएको छु र तपाईहरुलाई मैले आज विन्डोजको पिसीहरूमा, विन्डोज ल्यापटपहरूमा, कम्प्युटरहरूमा फाइलहरूलाई कसरी हाइड गर्ने, गोप्य फाइलहरूलाई कसरी हाइड गर्ने र कसरी अनहाइड गर्ने अथवा कसरी हेर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो फाइल भएको लोकेसनमा जानुपर्ने हुन्छ। जस्तै मैले my computer खोल्छु, त्यसपछि सपोज मैले ई ड्राइभ खोलेँ, त्यसपछि कुनै फोल्डर मैले चुज गर्छु र यो फोल्डरलाई अर्को फोल्डर यसरी मैले चुज गर्छु। चुज गरेपछि यसलाई हामी भ्यूमा गइन्छ, भ्यू छ यहाँ, भ्यूमा जाने, त्यसपछि यसलाई hide selected items, apply change the selected items of folder सबैलाई चाहिँ गर्नु छ भने यहाँ ओके गरेपछि तपाईको फाइलहरू हाइड भएर बसेको हुन्छ। अब हाइड भएको चिजहरूलाई, हिडन आइटम्सलाई नदेखाउन छ, फोल्डरमै नदेखाउने हो भने तपाईले यसलाई अनचेक गर्न सक्नुहुन्छ। यसबाट तपाईको फाइल हराएको छ तर तपाईले आवश्यक पर्यो भने त्यसलाई पुनः हिडन फाइललाई भ्यू गर्न सक्नुहुन्छ। यसरी तीनवटा फोल्डरहरू। र यसैमा अर्को जानकारी पनि म दिन चाहन्छु। हाइड गरेका फाइलहरू कसैले कपी गर्न वा डिलिट गर्न सक्दैन। यसलाई कपी, डिलिट वा अन्य मुभहरू गर्न, एडिट गर्नको लागि तपाईले यो हिडन फाइललाई अनहाइड गर्नुपर्ने हुन्छ। जसको लागि अघिल्लै प्रोसेसमा जाने, सिलेक्ट गर्ने र यसलाई अनचेक गर्नुभयो भने फेरि यो के हुन्छ, अनहाइड हुन्छ, यो बाहिर आउँछ। अब यसलाई आवश्यकता अनुसार युज गर्न सकिन्छ। यो पहिलो मेरो प्रयास हो तपाईहरुलाई जानकारी दिने। यस्तै अन्य प्रकारका प्रयासहरू, अन्य प्रकारका टेक्नोलोजी सम्बन्धी ज्ञानहरू यदि तपाईले हासिल गर्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। त्यसै गरेर धेरैभन्दा धेरै दर्शक महानुभावहरूमा पुर्याउनको लागि सेयर पनि गर्नुहोला। धन्यवाद, नमस्कार।